दमक नगर क्षेत्रमा मात्र नभएर आसपासका पालिकामा समेत नीतिगत शैक्षिक योजना तथा गुणस्तरीय सिकाइका क्षेत्रमा काम गर्न भ्याउनुभयो। यसअघि दमक र शिव शताक्षी नगर क्षेत्रका सामुदायिक विद्यालयको स्रोत व्यक्ति भएर 12 वर्ष काम गर्नुभयो अनि दमक नगरको शिक्षा सुधार तथा व्यवस्थापनको सुझाव समितिको संयोजक भएर पनि काम गर्नुभयो। 36 वर्षे आफ्नो शिक्षा सेवाको अवधिमा 2076देखि 5 वर्ष दमक 3 स्थित ढुकुरपानी माध्यमिक विद्यालयको प्रधानाध्यापक भएर विद्यालयको समग्र शैक्षिक गतिविधिको उन्नयनका लागि समय खर्चिनु मात्र भएन, नमुना काम गरेर देखाउनुभयो। त्यस्ता व्यक्तित्व कृष्ण प्रसाद भण्डारीलाई आइतबार एक कार्यक्रमका बीच ढुकुरपानी माविले विदाई गरेको छ।
हो, वास्तवमै यो एउटा हाम्रो अहिलेको क्षण भनेको बिदाईको क्षण अलिकति मार्मिक र हृदयस्पर्शी हुन्छ।
टीका लगाइदिन छुट्नु भएको भए अगाडि आएर लगाइदिनु अनुरोध गर्दछु। म यस विद्यालयका पूर्व विद्यार्थी।
दमक 4 निवासी उहाँ 2045 सालबाट शिक्षण पेसामा आबद्ध भई 50 सालबाट धादिङको धुलीबेसी नगर स्थित मच्छिन्द्र माविमा प्रधानाध्यापक समेत बन्नुभयो। त्यसपछि स्रोत व्यक्ति बन्नुभयो। स्रोत व्यक्तिबाट सरकारले अध्यापनतर्फ तानेपछि 2055 साल वैशाख 4 गतेबाट ढुकुरपानी माविमा प्रवेश गर्नुभएको थियो। विदाईका क्रममा निवर्तमान प्रधानाध्यापक भण्डारीले विद्यार्थीहरूलाई लागु औषध जस्ता कुलतमा नफसी असल सिकाइबाट होनहार बन्न शुभकामना दिनुभयो। साथै शिक्षकहरूले पनि शिक्षण सिकाइ क्रियाकलापमा नयाँ कुरा सिकेर अघि बढ्न पनि शुभकामना दिनुभयो।
अब अहिलेको दुर्व्यसन समाजमा व्याप्त छ। साना नानीहरू अरूको लैलही र अरूको देखासेखी गर्ने क्रममा खराब सङ्गतमा लाग्ने सम्भावना पनि छ। नानी बाबुहरू अरूको नचाहिँदो सङ्गतमा लागेर आफ्नो बानी व्यवहारलाई बिगार्नु हुँदैन। आफूले शिक्षामा आफ्ना गुरुहरूले आफ्नो विद्यालयले भनेको एउटा असल चरित्र निर्माण गर्दै आफूलाई राम्रो बाटोमा लगाउनको निम्ति आफ्ना सफल व्यक्तिहरूको अगाडि लागेका व्यक्तिहरूको अनुसरण गरेर आफ्नो समय बिताउनुपर्छ। समयलाई सदुपयोग गर्नुपर्छ। समय बहुमूल्य छ र समय कहिले पनि फर्केर आउँदैन। यो बिदाई भनेको एउटा अनिवार्य सत्य, ध्रुव सत्य हो। मान्छे कुनै पनि ठाउँमा बसेपछि कुनै न कुनै दिन त्यसको अवकाश हुनु स्वाभाविक हो। यो क्रममा मेरो 16 गतेदेखि अनिवार्य अवकाश भएको र आज विद्यालयले औपचारिक रूपमा बिदाई गरेको अवस्था हो। म शिक्षक मित्रहरूलाई आफ्ना नागरिक दायित्व, आफ्ना वैधानिक दायित्व र शिक्षण सिकाइप्रतिको आफ्नो कर्तव्यलाई नभुलिकन आफूलाई जिम्मेवारी प्राप्त भएको जिम्मेवारीलाई उच्च मनोबलका साथ अगाडि बढ्नको निम्ति र नानी बाबुहरूको सिकाइलाई प्रभावकारी बनाउनको निम्ति आफूलाई अद्यावधिक गरेर जहिले पनि आफूले नयाँ कुरा सिकेर नयाँ कुरा विद्यार्थीमा हस्तान्तरण गर्ने, स्थानान्तरण गर्ने प्रेरणा मिलोस्।
कार्यक्रमका प्रमुख अतिथि दमक नगर शिक्षा युवा तथा खेलकुद शाखा प्रमुख प्रवीण खड्काले दमक नगरको शिक्षा क्षेत्रको व्यवस्थापनमा निवर्तमान प्रधानाध्यापक भण्डारीको ठूलो योगदान रहेको चर्चा गर्नुभयो।
कृष्ण सर लामो समयसम्म स्रोत व्यक्तिको रूपमा 8 वर्ष दमकमा र 4 वर्ष चाहिँ दुधे शिव शताक्षीको स्रोत व्यक्तिको रूपमा जतिखेर अहिले शिक्षा युवा तथा खेलकुद शाखाले गर्ने सबै कामहरू चाहिँ त्यतिखेर स्रोत केन्द्रबाट हुन्थ्यो र लामो समयसम्म त्यो अनुभव उहाँसँग थियो र हामी शाखामा आउँदा हामी केही नयाँ पनि थियौँ र उहाँबाट हामीले धेरै शाखाले गर्नुपर्ने कामहरू सिकेको छौँ र त्यतिखेर पनि उहाँ शिक्षा समितिको सदस्य हुनुहुन्थ्यो र अहिले पनि उहाँ शिक्षा समितिको सदस्य हुनुहुन्छ र नगरपालिकाबाट हुने विभिन्न कार्यक्रमहरू भनौँ, नगरपालिकाले बनाउने शिक्षा ऐन नियम, अहिले बन्दै गरेको स्थानीय पाठ्यक्रम, दमक नगरपालिकाकै समग्र शिक्षा नीति, समग्र शिक्षा योजना र दमक नगरपालिका अन्तर्गत गरिने विभिन्न कार्यक्रम, विभिन्न क्रियाकलाप, दमक नगरपालिकाले बनाउने विभिन्न किसिमका दस्तावेजहरूमा चाहिँ उहाँको प्रत्यक्ष संलग्नता छ। त्यही भएर पनि हामी शिक्षा शाखा र विशेष गरेर अन्य विद्यालयको प्रधानाध्यापकज्यूहरूसँग भन्दा हामी कृष्ण सरसँग अलि धेरै नै नजिक छौँ।
प्रधानाध्यापकमा रघुनाथ भण्डारी नियुक्त हुनुभएको छ। अवकाश प्राप्त निवर्तमान प्रधानाध्यापक भण्डारी सहित एसईई को तयारीमा रहेका विद्यालयका 92 जना विद्यार्थीलाई राम्रो अङ्क ल्याएर परीक्षा उत्तीर्ण गर्न शुभकामना दिँदै विदाई गरिएको छ। कार्यक्रमका सभाध्यक्ष एवं विद्यालय व्यवस्थापन समितिका अध्यक्ष हिमालय दाहालले वर्तमान प्रधानाध्यापकको सफल कार्यकालको शुभकामना व्यक्त गर्नुका साथै आफ्नो अगुवाईमा विद्यालयलाई थप व्यवस्थित गर्दै लाने कुरामा लागिरहेको जनाउनुभयो।
हामी निरन्तर रूपमा यस विद्यालयमा काम गर्दै आइरहेको अवस्थामा हामीले अहिले बिदाई भएर जाने सरसँग धेरै कार्यकाल अथवा मेरो अवधिमा 3 कार्यकाल, 3 वर्ष कार्यकाल पुरा गरेका छौँ र केही कामहरू तपाईँहरूको अगाडि हामीले सम्पन्न गरेका छौँ। म धेरै कुरा भन्न चाहन्न। अब निवृत्ति भवनको कुरामा उहाँको कार्यकाल सफल रहिरहोस्। यस विद्यालयलाई आगामी दिनहरूमा दिने सुझावहरू र यसका कुरा उपलब्धिहरू हामीलाई प्राप्त भइरहन्।
शुभकामना मन्तव्यका क्रममा विद्यार्थीका तर्फबाट रिजन घिमिरेले निवर्तमान प्र भण्डारीले विद्यालयमा गर्नुभएको सुधारका विषयमा चर्चा गर्नुभयो।
परीक्षा दिन जाँदै हुनुहुन्छ भने पनि सुरुमा त नडराएर आफूले आफ्नो क्षमतालाई अझै अभिवृद्धि गरेर आफ्नो भित्री क्षमतालाई प्रस्फोटन गर्दै विद्यालयको तर्फबाट विद्यालयलाई नेतृत्व गर्दै राम्रो अङ्क ल्याएर उत्तीर्ण गर्नुहुनेछ भन्ने म शुभेच्छा सहितको शुभकामना व्यक्त गर्दछु। साथै यस विद्यालयका प्रधानाध्यापक निवर्तमान प्रधानाध्यापक आदरणीय कृष्ण प्रसाद भण्डारी सरले पुर्याउनु भएको अतुलनीय एवं अविस्मरणीय योगदान यस विद्यालयले हर हमेसा याद गर्नेछ। किनभने हाम्रो विद्यालय 2079 सालमा ढुकुरपानी माध्यमिक विद्यालय एक नम्बर प्रदेश अर्थात् कोशी प्रदेशकै नमुना विद्यालय बनेको छ। यसमा आदरणीय सरको एकदमै विशिष्ट योगदान रहेको छ।
पूर्व प्रधानाध्यापक लीला खनालले नवनियुक्त प्रधानाध्यापक रघुनाथ भण्डारीले समेत नमुना कार्य सम्पन्न गर्न सफलता मिलोस् भन्दै सफल कार्यकालको शुभकामना व्यक्त गर्नुभयो।
उहाँको कार्यकालमा पनि यो छोटो समयमा पनि यस विद्यालयले एउटा थप इनोभेटिभ काम गर्न सकोस् कि रघु सरले यस्तो गर्नुभयो, त्यसमा थप यो एउटा हौसला प्रदान गर्ने, हामीलाई पनि समेत थाहा हुने काम गर्न सकोस्, त्यस्तो किसिमको इनोभेटिभ वर्क सरले पनि सोचेर गर्नुहुनको लागि म थप अनुरोध गर्दछु।
सो अवसरमा विद्यार्थीहरूले गीत नृत्य सहितका सांस्कृतिक कार्यक्रम समेत प्रस्तुत गरेका थिए।